एउटा राम्रो प्रतिभा हो, राम्रो कलाकार हो, राम्रो कलाकारलाई सबैले भोट गर्नुहुन्छ, त्यसकारण उसले जित्छ भन्ने मलाई पुरै विश्वास छ। अब कम्पिटिसनमा अलिकति भित्र मनमा त केही कुराहरू त पक्कै हुन्छ नै होइन, अब के हुने हो कसो हुने हो भन्ने कुरा त पक्कै हुन्छ होला, तर ऊ आफू चाहिँ आफ्नो प्रस्तुतिका हिसाबले चाहिँ ऊ एकदम त्यति डराएको जस्तो मैले महसुस गरेको छुइनँ।
हुन्छ।
अहिलेसम्म सुरुङ्गाबाट चाहिँ त्यो 4-5 लाख रुपियाँ खर्च भयो होला अहिलेसम्म, र अब चाहिँ फेरि हुँदैछ, अभियानबाट फेरि हामी जुटाउँदैछौँ खर्च। त्यो त अस्मिता र सुमितले एयरपोर्टमै आफ्नो कुराहरू राखिसकेका छन्, यसमा त्यस्तो विवाद लिनुपर्ने कुनै आवश्यक म देख्दिनँ। उसले उसको आफ्नो जीवनै उसले सङ्गीतमा समर्पण गरिसकेका छ। स्वर त सबैजनाको मिठो छ, चारैजनाको राम्रो छ, त्योमध्ये पनि अब सुमित पाठक चाहिँ अझ एकदमै गीतलाई न्यायपूर्ण तरिकाले गाउने भएकोले।
नमस्कार दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज पनि हामीसँग कुराकानी गर्नका लागि नेपाल आइडलको फाइनलमा पुग्नुभएका सुमित पाठकको बुवा हुनुहुन्छ ध्रुव पाठकज्यू। आउनुहोस्, उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ ध्रुव सर।
हजुर, धन्यवाद भाइ, एकदम राम्रो, ठिक छ।
सन्चै हुनुहुन्छ? एकदम व्यस्त हुनुहुन्छ। यो भोट माग्ने दौडधुपका कारणले धेरै समयदेखि हामीले सँगै बस्ने वातावरणको सिर्जना गर्न खोजेको थियौँ, मिलेको थिएन। कतिको दौडधुप हुँदैछ?
लागिरहेकै छौँ भाइ। अब भोट धेरैभन्दा धेरै भोट चाहिएको छ होइन, अब घरमा बसेर त अब भोट आउँदैन, त्यसले गर्दा साथीभाइहरूसँग जानै पर्यो।
हजुर।
त्यो अभियानमा हामी निरन्तर लागिरहेकै छौँ।
जस दिनौँ जसो तपाईँ घरदेखि बाहिर जानुहुन्छ भोट माग्नका लागि, कहाँदेखि कहाँसम्म भ्याउनु भयो अहिलेसम्म, कति क्षेत्रफल गर्नु?
हजुर। अब अहिले चाहिँ म हाल चाहिँ म अभियान अन्तर्गत अलिकति क्याम्पसहरूमा होइन, कलेजहरूमा, अनि यो के भन्छ यो बिर्तामोडको यो इन्स्टिट्युटहरू हुन्छ नि, त्यो कोरियन भाषाहरू सिकाउने, त्यो ठाउँहरूमा जहाँ चाहिँ एकदमै ठ्याक्क ठ्याक्क यङ मेनहरू भेटिन्छ, विद्यार्थी भाइ बहिनीहरू भेटिन्छ, त्यहाँ चाहिँ गएर म आफ्नो कुराहरू राखिरहेको छु अहिले।
हजुर हजुर हजुर। यसरी आफ्नो घरको काम छोडेर अब पक्कै पनि धेरै कुरालाई असर गर्छ दिनभरि छोड्दाखेरि। यसरी घरको काम एउटा व्यवहार छोडेर धेरै व्यवहार पनि बिग्रिनुहुन्छ यो समय बिचमा। यसरी निरन्तर रूपमा भोट अपिलको लागि कुदिरहनु भएको छ। सुमित पाठक नेपाल आइडल बन्छ भन्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
सम्भावना त म देखिरहेको छु एकदमै, सुमित पाठक नेपाल आइडल बन्छ भन्ने धेरै सम्भावना मैले देखिरहेको छु।
के का आधारमा चाहिँ सुमित पाठक बन्ने हो नेपाल आइडल?
अब ऊ चाहिँ एकदमै राम्रो उसले प्रस्तुत गरेको छ होइन, एकदम राम्रो गायक हो, उसले गीतहरू गजलहरू सबैको मन जित्ने गरी उसले प्रस्तुत गरेको छ। त्यसले गर्दाखेरि एउटा राम्रो प्रतिभा हो, राम्रो कलाकार हो, राम्रो कलाकारलाई सबैले भोट गर्नुहुन्छ, त्यसकारण उसले जित्छ भन्ने मलाई पुरै विश्वास छ।
आजभोलि चाहिँ सुमित पाठकसँगको संवादमा सुमितले कस्तो चाहिँ प्रतिबद्धता अथवा कस्तो प्रतिक्रिया देखाउँदैछन् तपाईँलाई?
त्यस्तो केही छैन, हाम्रो के प्रतिक्रिया हुनु र, राम्रो छ नि, एकदम राम्रो छ, ऊ एकदम खुसी नै छ उसले होइन, राम्रो छ, उसले फोनहरू गरिरहन्छ, के कसो हुँदैछ भनेर मलाई सोध्छ, म त्यो कुराहरू उसलाई जानकारी गराउँछु।
होइन, कस्तो हुँदैछ भन्ने कुरो।
ठिकै छ, राम्रो छ, केही छैन।
एकातिर अब नेपाल आइडल बन्ने उत्सुकता पनि होला सुमितको मनमा, अर्कोतिर चाहिँ प्रतिस्पर्धाको भावनाले अगाडि बढ्नुपर्ने हुन्छ। उसलाई कतिको डर अथवा कस्तो महसुस गर्दै होलान्?
अब कम्पिटिसनमा अलिकति भित्र मनमा त केही कुराहरू त पक्कै हुन्छ नै होइन, अब के हुने हो कसो हुने हो भन्ने कुरा त पक्कै हुन्छ होला, तर ऊ आफू चाहिँ आफ्नो प्रस्तुतिका हिसाबले चाहिँ ऊ एकदम त्यति डराएको जस्तो मैले महसुस गरेको छुइनँ।
एकातिर सुमित पाठकलाई नेपाल आइडल बनाउनु पर्छ भन्ने चाहना त छँदैछ, हामी सम्पूर्ण नेपाली नेपाली भाषीहरूको छँदैछ। सबैभन्दा ठुलो सपना चाहिँ सुमित पाठकलाई नेपाल आइडल बनाउनु पर्छ भन्ने कसले देखेको छ त?
सपना, अब सपना त सपनै हो होइन, सपना नदेखिकन त अब पुरा हुँदैन, हरेक कामहरू सपना देख्नै पर्छ। अब यो सबै हाम्रो सपना हो, हामी सबै परिवारको, झापावासीहरूको, सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूको सबैको सपना छ कि सुमित पाठक नै नेपाल आइडल बन्नुपर्छ भन्ने।
आजसम्म चाहिँ तपाईँले सुमित पाठकको लागि नढाँटी भन्नुपर्दा कति भोट गर्नुभयो होला भन्न सकिन्छ?
अब त्यो भोट मैले गनेको छुइनँ, धेरै भोट गरेको छु मैले होइन।
हजुर।
अब त्यो मैले चाहिँ फेरि मोबाइल झिकेर फेरि गर्नै पर्ने हुन्छ अहिले त, त्यो सङ्ख्यामा भन्न सकिँदैन अहिले। जे होस् मैले प्रत्येक एपिसोडमा आफूले भ्याएसम्म धेरैभन्दा धेरै भोटहरू मैले गरेको छु। जे होस्
भोट गर्नका लागि यता अभियान पनि चलाइराख्नु भएको छ। अहिलेसम्म अभियानबाट चाहिँ कति आर्थिक खर्च भएको छ त्यो कुरो पनि बताउन सक्नुहुन्छ?
अहिलेसम्म सुरुङ्गाबाट चाहिँ त्यो 4-5 लाख रुपियाँ खर्च भयो होला अहिलेसम्म, र अब चाहिँ फेरि हुँदैछ, अभियानबाट फेरि हामी जुटाउँदैछौँ खर्च।
यो अभियानमा चाहिँ कसरी आर्थिक सङ्कलन हुँदैछ होला?
अब यो अभियानमा त सुरुङ्गा, बिर्तामोड, झापा जिल्लाभरिका महानुभावहरू जसले चाहिँ सुमितलाई धेरै माया गर्नुहुन्छ, जो अलिक आर्थिक रूपले अलिक सबल पनि हुनुहुन्छ होइन, उहाँहरूसँग हामीले अपिल गरेका छौँ र त्यसको आधारमा उहाँहरूले केही रकमहरू दिनुभयो भने त्यो हामी भोट किनेर फेरि सुमितलाई नै भोट गर्ने हामीले एउटा वातावरण बनाएका छौँ। त्योदेखि बाहेक पब्लिकमा जाने होइन, क्याम्पसहरूमा जाने, विभिन्न कार्यक्रमहरू गर्ने, यसरी नै युट्युब च्यानलहरूबाट पनि भोट माग्ने यी निरन्तर यी त भइरहेकै छन्।
भर्खरै मात्रै नेपाल आइडलसँगै सुमित पाठक घर आउनुभएको थियो। घर आउँदाखेरि के के कुरा गर्नुभयो?
अब घर आउँदाखेरि धेरै त हाम्रो भेटै हुन सकेन होइन, आएकै दिनदेखि ऊ एकदमै बिजी कार्यक्रममा ऊ लागि पर्यो र काठमाडौँ जाने दिन ऊ घरमा आएको थियो यहाँ होइन, मूल घरमा त ऊ आएकै दिन गयो अनि यहाँ चाहिँ सङ्गीत क्लास भएको ठाउँमा चाहिँ ऊ अन्तिम दिन आएको थियो अनि यहाँ बसेर कुराकानी भयो अनि भेटघाट भयो अनि त्यस पछाडि ऊ गयो। त्यस्तो धेरै भेटघाट पनि हुन पाएन, समय पुगेन।
सुमितले सङ्गीतलाई चाहिँ कतिको नियालेर गाउँछन्, कतिको न्याय दिएर गाउँछन्? तपाईँ एउटा सङ्गीत गुरुको गुरु भएको हिसाबले भन्नुपर्दा, बुवा भन्दा पनि सङ्गीत गुरु भएको हिसाबले भन्नुपर्दा बताइदिनुहोस् न।
अब त्यो त एकदमै सबैले थाहा पाएकै कुरो हो नि, ऊ त एकदमै न्यायपूर्ण तरिकाले उसले हरेक गीतलाई एकदमै न्यायपूर्ण ढङ्गले उसले प्रस्तुत गर्छ। उसको गायकी एकदमै राम्रो छ, उसको चाहिँ नि मेलोडी पनि एकदमै राम्रो छ, गीतहरूलाई धेरै न्याय गरेर उसले गाउँछ, मेहनती पनि छ ऊ, उसले धेरै गीतमा धेरै मेहनत पनि गरेको छ। उसले बाल्यकालदेखि सङ्गीत पनि सिकेको छ, उसले उसको आफ्नो जीवनै उसले सङ्गीतमा समर्पण गरिसकेको छ। त्यसले गर्दाखेरि उसको गायकीमा त कुनै खोट लाउने ठाउँै देख्दिनँ म।
अब अलिकति नकारात्मक प्रतिक्रिया जुन बजारमा आएको थियो त्यसलाई छोटकरीमा बताइदिनुहोस् न, जुन सुमित पाठक र अस्मिता अधिकारी बीच भएको थियो।
ए त्यो केही पनि होइन, त्यो चाहिँ मिडियामा कसरी त्यो गयो, त्यो म पनि त्यहीँ थिएँ, त्यस्तो खास केही भएको होइन। त्यो चाहिँ त्यो अलिकति गाडीमा धेरै सङ्ख्यामा गाडीमा चढेको अवस्थामा त्यो गाडीको गुरुजीले चाहिँ तपाईँहरू धेरैजना चढ्नु भएछ, यत्रो गाडीको यो क्यापेसिटी छैन, तपाईँहरू यो 7-8जना चढ्नुपर्ने गाडीमा 22-23जना चढ्नु भएछ भनेर उहाँहरूले ओर्लिनुहोस् भनेर त्यहाँ भनेको चाहिँ मैले सुनेको हो होइन। तर अरू खास त्यस्तो केही विवाद भएको होइन। त्यो त अस्मिता र सुमितले एयरपोर्टमै आफ्नो कुराहरू राखिसकेका छन्, यसमा त्यस्तो विवाद लिनुपर्ने कुनै आवश्यक म देख्दिनँ।
जुन विवाद बाहिर आयो त्यसले थोरै बहुत सुमित पाठक सँगसँगै अस्मिता अधिकारीलाई पनि नकारात्मक केही भावना गयो भन्ने पनि बजारमा आएको थियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो सम्पूर्ण महानुभावहरूलाई यसलाई चाहिँ हजुरहरूले चाहिँ यो विवादलाई नकारात्मक रूपमा नलिदिनु हुनको लागि म एउटा चाहिँ नि सङ्गीत क्षेत्रको मान्छे पनि भएको र यी झापाका दुईजना कलाकारहरूको मध्ये एकजनाको पिता पनि भएको नाताले यो कुराहरू केही पनि होइन, यहाँहरू यसलाई अन्यथा नलिदिनु हुनको लागि म सबैलाई अपिल गर्छु, अनुरोध गर्छु।
अब सुमित पाठक र नेपाल आइडल सँगसँगै छ। सुमित पाठकले नेपाल आइडल पछि ऊ विजेता भए पनि नभए पनि त्यस पछाडि गर्ने केही कार्यहरू चाहिँ कस्तो होला, योजना बनाएका छन् कि छैनन्?
सुमित पाठकले अब गर्ने योजना भनेको नेपाल आइडल बनेर होइन आफ्नो राष्ट्रिय क्षेत्रमा उसले आफ्नो सङ्गीतको यात्रा अगाडि बढाउने हो। ऊ सङ्गीतमै लागिरहन्छ निरन्तर, पढाइको साथसाथै सङ्गीतमै उसले आफ्नो गर्छ। उसको कामै अब खालि सङ्गीत सिक्ने र गीत गाउने बाँकी रहेको छ। अब
यति बेला सङ्गीत विद्यालयमा छौँ हामी। सुमित पाठक तपाईँको छोरा त छँदैछन्, त्यस्तै सुमित पाठक जस्तै अर्का एकदम तपाईँले देख्नुभएको आफू जस्तै छोरा अथवा छोरी तपाईँकोमा को हुनुहुन्छ शिष्य?
ए मेरो यहाँनिर अहिले सिक्ने विद्यार्थीहरूमा सुमित पाठककै जस्तै अब सायद अर्को सिजन 3मा भाग लिन सक्ने एकजना बहिनी छन् प्रिस्किला राई होइन, त्यस्तै अनि सानो सानो भाइहरू छन् श्रुति बुढाथोकी, अङ्कित राई, सुरज भट्टराई, धेरैजना विद्यार्थीहरू एकदमै राम्रो स्वर भएका, प्रेरणा ओली, धेरै विद्यार्थीहरू छन् सम्भावना भएका होइन। र क्रमैसँगले म नेपाल आइडलमा उनीहरूलाई अगाडि लगिरहेको छु। र साथसाथै हाम्रो यो पूर्वाञ्चल शास्त्रीय सङ्गीत जुन हामीले चलाइरहेका छौँ, यसमा हाम्रो पूजनीय गुरुजी हुनुहुन्छ कुशेश्वर राई र उहाँको नेतृत्वमा पूर्वाञ्चलभरि शास्त्रीय सङ्गीतको विकास भइरहेको छ। उहाँले नै हेर्नुहुन्छ र गुरुजीको आशीर्वाद भएको कारणले नै आज सुमित पाठक नेपाल आइडलको टप फोरमा पुगेको म सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउँछु। र गुरुजीलाई म हृदयदेखि नै उहाँका चरणमा नमन गर्दै नेपाल आइडल सुमित पाठक नै बन्छ भन्ने कुरामा सबै देश विदेशमा रहनुहुने महानुभावहरूलाई विश्वास दिलाउन चाहन्छु र धेरैभन्दा धेरै भोट गरेर यहाँहरूले विजय गराइदिनुहोस् भनेर म एउटा सुमित पाठकको बुबाको हैसियतले सबैजनासँग हृदयदेखि नै अपिल पनि गर्न चाहन्छु।
आजको बसाइको अन्त्य अन्त्यमा छौँ। अब सुमित पाठकलाई भोट के का लागि त्यो पनि बताइदिनुहोस् न दर्शक श्रोताबिनहरूलाई,
अब भोट त अब गायन कम्पिटिसनमा भोटबाटै नेपाल आइडल बन्ने भएपछि त नेपाल आइडल बनाउनको लागि नै भोट गर्नु पऱ्यो नि त।
के का आधारमा चाहिँ भनेर।
अब सुमित पाठकलाई भोट के का आधारमा भन्दा पनि अब सुमित पाठकको प्रस्तुति जुन छ एकदमै राम्रो स्वर भएको कारणले एकदमै राम्रो गाउने, मिठो स्वर होइन, स्वर त सबैजनाको मिठो छ, चारैजनाको राम्रो छ, त्योमध्ये पनि अब सुमित पाठक चाहिँ अझ एकदमै गीतलाई न्यायपूर्ण तरिकाले गाउने भएकोले एउटा प्रतिभालाई चाहिँ उसको प्रतिभाको चाहिँ एकदम राम्रो विकास होस्, उसको सम्वर्धन होस्, उसले चाहिँ आफ्नो जुन गायन क्षमता छ त्यसलाई अझ राम्रो बनाउन सकोस् भन्नको लागि सबैजनासँग भोटको अपिल गर्दै सुमित पाठक नै नेपाल आइडल बन्नुपर्छ भनेर सबैजनाले भोट गरिदिनुहोस् भनेर अपिल गर्न चाहन्छु।
हुन्छ दर्शकबिनहरू, तपाईँहरू यति बेला स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आज हामी सुमित पाठकको पूजनीय पिता ध्रुव पाठकज्यूसँग थियौँ। पक्कै पनि अब नेपाल आइडलको अन्तिम चरणमा छौँ हामी। सुमित पाठकलाई भोट गरेर सुमित पाठकलाई नेपाल आइडल सिजन 2 को विजेता बनाइदिनु हुन अनुरोध गर्दछु। र ध्रुव सर, तपाईँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो चिसो मौसममा पनि उहाँदेखि आएर सुमित पाठक नेपाल आइडल बनाउने सिलसिलामा एउटा चाहिँ प्रचार प्रसार भोट माग्ने सिलसिलामा यहाँसम्म आउनुभयो, समय यहाँहरूले दिनुभयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.